मञ्चमा तपाईँहरूले जुन सम्मान गर्नुभयो त्यसमा मलाई पनि एकदमै फरक पर्यो। यो एउटा पवित्र स्थलमा यो मेरो लागि बहुमूल्य एउटा सम्मान मैले पाएँ भन्ने मैले अनुभव गरेँ।
बहिनी सन्ध्या प्रधानलाई प्रदान गर्दै हुनुहुन्छ।
अनि तपाईँहरू आयोजक पक्षलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र शिशिर शर्मा विशेष जो इन्जिनियर, सोसियल इन्जिनियर हुनुहुन्छ, उहाँ अनि उहाँका यहाँ आयोजक पक्ष मेरो अफिसमा आएर उहाँले निमन्त्रणा गर्नुभयो है। मलाई अब अप्ठ्यारो पनि लाग्यो है, उहाँहरूले मलाई बोलाउँदाखेरि निमन्त्रणा गर्नुभयो, मलाई फोनैबाट बोलाउनु भयो, म आउँथेँ। हुन त हामीले चेलीहरूले माइतीको घर जानका लागि इच्छा धेरै गर्छौँ है, तर कतिपय कुराहरूले हामी जानमा पाउँदैनौँ है, घरको कामले, आफ्नो व्यस्तताले होइन, त्यस्तो हुन्छ। तर जे होस्, आज दर खाने दिनमा जुन उहाँहरूले हामीलाई बोलाएर यो आज दर खाने दिनमा हामीलाई जुन चाहिँ कार्यक्रम राख्नुभयो, यहाँनिर मैले दिदीबहिनीहरूको दर खाने मात्र होइन, एउटा ट्यालेन्टहरू पनि देखेँ। अनि यो दर खाने दिनमा हामीले दर खानु भन्ने मात्रै आएको होइन, हाम्रो कल्चर संस्कृति हाम्रो जुन चाहिँ छ त्यसलाई पनि निरन्तरता दिने यो एउटा कार्यक्रम पनि मलाई लाग्यो। किनभने यो जरुरी छ, किनभने हामी विभिन्न जात भए पनि तर हाम्रो कल्चर संस्कृति हामीले सधैँ नै मान्नुपर्छ। सबैको एउटा जिम्मेवारी बन्दछ कि हाम्रो यो संस्कृतिलाई बचाउन। र आज दिदीबहिनीहरू विशेष सजिएर आएका छन्, कतिजनाले भाग लिन पाए है, हुन त कार्यक्रम लामो छ होला, कतिजनाले नाच्न मन पराइरहेको होला, गायक गाउन मन पराइरहेका होलान्। आज जो जसले गर्न पाए उनीहरूले स्टेज यहाँसम्म मात्र होइन, हाम्रो माइतीहरूलाई मैले भन्न चाहन्छु कि दिदीबहिनीहरू जो जो छन् के का कला, गीत क्षेत्रमा, गायन क्षेत्रमा मात्र होइन, उनीहरूको आफ्नो आफ्नो कलाहरूलाई, उनीहरूको त्यो कलालाई पनि खुट्टाएर तपाईँहरूले यो माइतीहरूले उनीहरूलाई अगाडि लानुहुन्छ भन्ने म आशा राख्दछु हाम्रो माइतीहरूबाट।